कस्तो खत्तम पार्ने रहेछ हौ फुल त।
मलाई कस्तो नचिनेको।
अनि हरियो छ नि त, ठ्याक्कै हरियो छ। अनि फेरि
हेलो साथीहरू, आज चाहिँ म हजुरहरूलाई यो भिन्का फ्लावरमा चाहिँ कस्तो खालको किरा लाग्दो रहेछ भनेर म हजुरहरूलाई देखाउँदैछु। यति बेला चाहिँ एकदमै यो भिन्का फ्लावरको सिजन हो नि त, तर हेर्नुहोस् न सबै किराले खाँदो रहेछ। अनि म हजुरहरूलाई चाहिँ कुन चाहिँ किरा हो भनेर म देखाउँदैछु।
कस्तो खत्तम पार्ने रहेछ हौ फुल त।
मलाई कस्तो नचिनेको।
अनि हरियो छ नि त, ठ्याक्कै हरियो छ। अनि फेरि सबै खाने रहेछ क्या फुल।
तर्स्यो पनि यहाँ त चिसो भयो।
सबै खाइसकेको छ फुल, अनि खत्तमै पार्दो रहेछ यो खाएर यसले त। ल त्यो पनि निकाल्नु त।
ओहो लार्भा।
सबै कति धेरै खाएको क्या फुल, किन खायो, केले खायो भन्छु त है सबै।
केले निकाल्यो हो कि हातले निकाल्यो यसरी?
राम राम राम, यो किराले त मेरो फुल त खत्तमै पार्ने रहेछ। कति धेरै खायो त यसले। साथीहरू, किरा चाहिँ यही हो है, हेर्नुहोस् न पुरै फुलमा त पुरै फुलहरू खाएर पत्ताहरू खाएर केही राखेको छैन। यति बेला चाहिँ हेर्नुहोस् न कस्तो मजाले फुलहरू पनि फुलिरहेको छ, तर के गर्नु किराले एउटा केही राखेको छैन। यो पुरै भित्रभित्र अब हरियो पत्ता भएको कारणले गर्दा हामी चाहिँ किराहरू चाहिँ देख्दैनौँ नि त, तर एकदमै त्यो खाएर पुरै त्यसको दिशाहरू पुरै झरिरहेको हुन्छ अनि एकदमै फुलहरू चाहिँ खतमै पार्ने रहेछ। अनि यो चाहिँ जिरेनियम हो। यो जिरेनियममा पनि पुरै है खुम्ले लागेर यति बेला चाहिँ जुनै फुलहरूमा पनि किरा खुम्लेहरू लागेर पुरै हैरान लाग्दो रहेछ। हेर्नुहोस् न यो जिरेनियम चाहिँ किन मरिरहेछ भनेर हेर्दाखेरि त पुरै त्यसको जरा खाएर खुम्लेले है खत्तम पारेको रहेछ। ल हेर्नुहोस् त साथीहरू, एउटा गमला बराबर यति धेरै खुम्ले अनि त्यसपछि गडेउला कति धेरै, अनि खत्तम पारिहाल्छ नि यिनीहरूले त पुरै जरा खाएर एउटा फुलहरू त हुनै दिँदैन। हस् त साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै हुनेछ। अब किरा भनेको त यही हो, देखिसक्नुभयो। अब यसको लागि चाहिँ बेला बेलामा चाहिँ हामीले गमलाहरू चाहिँ चेक गरिराख्नु पर्ने रहेछ है साथीहरू।